त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासका क्षेत्रमा निषेधाज्ञा जारी। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। प्रशासनले अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अन्य संवेदनशील क्षेत्र र सो आसपासको क्षेत्रमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा कार्यक्रमहरू आयोजना गर्दा उच्चदित भिडभाड, तोडफोड, आगजनी जस्ता उच्च श्रृङ्खला तथा अवजन्तित गतिविधि हुन सक्ने र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्न जाने भन्दै एक महिनाका लागि निषेधाज्ञा जारी गरेको जनाइएको छ। प्रशासनले भनेको छ, स्थानीय प्रशासन ऐन 2082 को दफा 6 को उपदफा 3 क को व्यवस्था बमोजिम मिति 2082 10 महिना 29 गतेदेखि लागू हुने गरी अर्को व्यवस्थापन नभएसम्म एक महिनासम्मका लागि विमानस्थल प्रवेश गर्ने गोल्डन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्र 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेधको आदेश जारी गरिएको छ। साथै निषेध आदेश जारी गरिएका क्षेत्र बाहेकका स्थानमा नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला जम्मा भई विरोधका कार्यक्रममा सहभागी हुन पाउने हक रहेको प्रति स्थानीय प्रशासन समेत प्रतिबद्धता रहेको उल्लेख छ। फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किन लागेकोले उनको स्वागतमा राप्रपा सहितका राजावादी दल र समूहले कार्यक्रमको घोषणा गरेपछि प्रशासनले निषेधाज्ञा जारी गरेको छ। हवस् त दर्शकवृन्द, अहिलेको लागि भने यति नै। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस ट्रेन्डिङ खबरलाई पनि एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।